नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल मेडिकल काउन्सिलले पहिलो पटक आफू मातहत दर्ता भएका सबै चिकित्सकहरूको विवरण अद्यावधिक गर्ने काम सुरु। 6 महिनासम्म अद्यावधिक नगरे लाइसेन्स खारेज गरिने। काठमाडौँको वायु प्रदूषण सोचेभन्दा अत्यधिक बढ्न थाल्यो। विश्वका 50 सहरमध्ये प्रदूषणका हिसाबले काठमाडौँ पहिलो नम्बरमा। सर्वोच्च अदालतलाई संविधान अनुसार प्रतिनिधि सभा विघटन हुँदैन भनेर दलहरूले स्पष्ट भन्नुपर्ने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। मोही माग्नेले ढुङ्ग्रो लुकाएर समस्याको समाधान नहुने तर्क। लागु औषध प्रयोगकर्ता र कारोबारीलाई धरान प्रहरीले केही घण्टाको फरकमा पक्राउ। पक्राउ पर्नेमा धरान 13का सचिन प्रधान र मोरङ केराबारी गाउँपालिकाका सन्दीप राई। छुरा प्रहार गरेर नगद र मोबाइल लुटपाट गरी फरार भएका दुई युवा पक्राउ। पक्राउ पर्नेमा गजेन्द्र प्रसाद ठाकुर र मुकेश मण्डल। तेह्रथुमको बसन्तपुर बजारमा लिम्बू जातिको मौलिक परिकार पाइने तारेवाहिम अर्थात् पाहुनाघर सञ्चालनमा। लिम्बू जातिका सबै परिकार पाइने। र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एक बालकको कोरोना संक्रमणबाट मृत्यु। अब समाचार विस्तारमा। नेपाल मेडिकल काउन्सिलले पहिलो पटक आफू मातहत दर्ता भएका सबै चिकित्सकहरूको विवरण अद्यावधिक गर्ने काम थालेको छ। मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण अधिकारीले देशभर कार्यरत चिकित्सकहरूको विवरण सङ्कलन गरेर उनीहरूको दर्ता अद्यावधिक गर्ने काम सुरु गरेको बताउनुभयो। उहाँका अनुसार नेपाली चिकित्सकले 6 महिनाभित्र अद्यावधिकका लागि विवरण नपठाए लाइसेन्स खारेज हुन्छ। अद्यावधिक गर्नका लागि चाहिने कागजात बुझाउन चिकित्सकहरूले आफ्नो विवरण अनलाइन मार्फत पेश गर्न सक्ने काउन्सिलले जनाएको छ। विवरण अद्यावधिक गर्न काउन्सिलमा दर्ता भएका चिकित्सकहरूले शैक्षिक प्रमाणपत्र सहितको विवरणहरू पेश गर्नुपर्ने काउन्सिलले जनाएको छ। काउन्सिलले अद्यावधिक गर्ने काम 6 महिनाभित्र पूरा गर्ने लक्ष्य राखेको छ। काठमाडौँको वायु प्रदूषण सोचेभन्दा अत्यधिक बढ्न थालेको छ। आइक्यू एयरका अनुसार काठमाडौँको वायुमण्डलमा मंगलबार बिहान एयर क्वालिटी इन्डेक्स AQI 437 पुगेको छ। विश्वका 50 सहरमध्ये प्रदूषणका हिसाबले काठमाडौँ पहिलो नम्बरमा रहेको छ। प्रदूषण सोमबारबाट नै महसुस गर्न थालिएको थियो। वातावरणविद भूषण तुलाधरले मौसम धुम्मिएका कारण पनि प्रदूषणको मात्रा बढेको बताउनुभयो। उहाँका अनुसार जाडोयाममा त्यसै पनि वायु प्रदूषण वर्षायाममा भन्दा 4-5 गुणा बढी हुने गरेको छ। अमेरिकाको हार्वर्ड युनिभर्सिटी र जर्मनीका वैज्ञानिकहरूले अमेरिका र चीनमा 4 महिना अघि गरेको अध्ययन अनुसार वायु प्रदूषण बढी भएका स्थानमा बस्नेहरूमा कोभिड-19 संक्रमण बढी हुने देखिएको छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतलाई संविधान अनुसार प्रतिनिधि सभा विघटन हुँदैन भनेर दलहरूले स्पष्ट भन्नुपर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टीले मंगलबार काठमाडौँको बानेश्वरमा आयोजित कार्यक्रममा पौडेलले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेर अदालतलाई सिधा भन्नुपर्ने तर्क गर्नुभयो। उहाँले मोही माग्नेले ढुङ्ग्रो लुकाएर समस्याको समाधान नहुने तर्क गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको बताउनुभयो। अदालतले संविधानमा उल्लेख भएका अक्षर र भावना समेटेर फैसला दिनुपर्ने पौडेलले बताउनुभयो। लागु औषध प्रयोगकर्ता र कारोबारीलाई धरान प्रहरीले केही घण्टाको फरकमा सोमबार पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानको टोलीले धरान 13का 24 वर्षीय सचिन प्रधानलाई पक्राउ गरेको केही समयपछि मोरङ केराबारी गाउँपालिका 5का सन्दीप राईलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार सचिन प्रयोगकर्ता हुन् भने सन्दीप कारोबारी हुन्। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतका अनुसार सचिनलाई शङ्काको आधारमा जाँच गर्दा पाइन्टको गोजीमा लुकाएको अवस्थामा 1 ग्राम खैरो हेरोइन बरामद गरिएको थियो।
प्रारम्भिक सोधपुछका क्रममा सन्दीपबाट खरिद गरेको जानकारी दिएपछि सन्दीपलाई धरान 6 पानवारीबाट पक्राउ गरिएको थियो। सन्दीपको गोजीमा लुकाई राखेको अवस्थामा 700 मिलिग्राम खैरो हेरोइन बरामद गरेको हो। दुवैलाई लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको डीएसपी बस्नेतले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 को अध्यक्षमा झापा बिर्तामोडका उद्योगी टीकाराज ढकाल निर्विरोध निर्वाचित भएका छन्। झापाको बिर्तामोडमा सोमबार सम्पन्न तेस्रो साधारण सभाबाट ढकाल निर्विरोध अध्यक्षमा निर्वाचित भएका हुन्। संघको जिल्ला नगरतर्फको उपाध्यक्षमा भीमबहादुर पौडेल र एसोसिएट तर्फको उपाध्यक्ष विराटनगरका उद्योगी राजेन्द्र राउत निर्विरोध निर्वाचित भए। संघको कोषाध्यक्षमा रमेश राठी निर्वाचित भए। यसअघि 11 पुसमा निर्वाचन हुने मिति तोकिएको थियो। साधारण सभा रोक्न माग गर्दै गर्ग प्रिन्टर्सको तर्फबाट दायर भएको रिटको सुनवाई गर्दै उच्च अदालत विराटनगरले पुस 10 गते निषेधाज्ञायुक्त परमादेश जारी गरेको थियो। 14 पुसमा उच्च अदालत विराटनगरले अन्तरिम आदेश खारेज गरेपछि सोमबार साधारण सभा भएको थियो। छुरा प्रहार गरेर नगद र मोबाइल लुटपाट गरी फरार भएका दुई युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको देवानगञ्ज गाउँपालिका घर भई इनरुवा नगरपालिका 1 का गजेन्द्र प्रसाद ठाकुर र सप्तरी महादेवा गाउँपालिका घर भई इनरुवा बस्दै आएका मुकेश मण्डल रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सुनसरीको विशेष टोलीले पक्राउ गरेको हो। 4 दिन अघि बिहान करिब 6:30 बजे इनरुवा वडा नम्बर 9 मा छुरा प्रहार गरी लुटपाट गरेका थिए। इनरुवा नगरपालिका 2 का अजय पण्डितलाई छुरा प्रहार गरी नगद र मोबाइल लुटेका थिए। पूर्वको पर्यटकीय गन्तव्य तिन्जुरे मिल्के जलजले प्रवेशद्वार बसन्तपुर बजारमा लिम्बू जातिको मौलिक परिकार पाइने तरेवाहिम अर्थात् पाहुनाघर सञ्चालनमा आएको छ। लिम्बू समुदायको मौलिक परिकार याक्थुङ चाको प्रवर्धन गर्ने उद्देश्यका साथ पाहुनाघर सुरु भएको हो। यो समुदायको मौलिक परिकारको साथमा घर सञ्चालन ल्याएको सञ्चालक रविकिरण मादेन बताउनुहुन्छ।
ऐतिहासिक लिम्बू खाना परिकारहरू जस्तै कि याक्थुङचा भनेर हामी बुझ्छौँ, जस्तै याङबेन झ्याउबो, फाजिरी तोङबा बाँसको ढोङ्ग्रोमा तोङबा, अनि माङदक कोदोको ढेँडो, चेम्घी किनिमाको झोल, चखे सिस्नो, यस्तै यस्तै फाक्नाद जसरी खेतमा पाइन्छ त्यो गन्धेझारको चाहिँ चटनीहरू, अनि यस्तै यस्तै लगायत ऐतिहासिक लिम्बू खाना परिकारहरू चाहिँ पाइन्छ।
लोप हुँदै गएको मौलिक परिकारहरूलाई संरक्षणका साथै पर्यटकीयहरूलाई आकर्षण गर्ने उद्देश्य रहेको सञ्चालक बताउनुहुन्छ। लोपोन्मुख अवस्थामा रहेको लिम्बू जातिको परिकारलाई पाहुनाघर सञ्चालनमा ल्याइएको मादेनको तर्क छ।
मोमो, चाउमिन यस्तो नेपाली खाना मासु भात त जहीँ पनि पाइन्छ, तर यो लिम्बू ऐतिहासिक खाना परिकारहरू त पाइँदैन। त्यसैले यो चाहिँ अलिक यसलाई चाहिँ बजारमा ल्याउँ, अब यो लोप हुँदैछ, यो चाहिँ अब खोजी गरौँ भन्ने हिसाबले अरूभन्दा चाहिँ यो अलिक फरक तरिकाले मैले ल्याउन खोजिरहेको छु।
मेला हाट र पर्वहरूमा मात्रै सीमित मौलिक परिकार अब भने दैनिक बिक्री गरिने भएको हो। 3 लाख रुपैयाँको लगानीमा सुरु गरिएको हो।
लगानी त त्यत्रो धेरै त लागेको छैन, तर पनि मैले फर्स्ट स्टेपमा 3 लाख जतिले सुरु गरेको छु।
घर सञ्चालनमा आएसँगै मौलिक परिकारको संरक्षण हुनेमा विश्वास रहेको छ। लामो समयपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एक बालकको कोरोना संक्रमणबाट मृत्यु भएको छ। प्रतिष्ठानमा उपचाररत उदयपुर त्रियुगा नगरपालिका 11 का 18 वर्षीय बालकको मृत्यु भएको हो। उनको आज बिहान 7:30 बजे कोभिड अस्पतालमा ज्यान गएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले बताउनुभयो। उनको पुस 11 गते कोरोना संक्रमण पुष्टि भएको थियो। मृतकको शव नियम अनुसार व्यवस्थापन भइरहेको प्रतिष्ठानले जनाएको छ। अब खेल खबर। मोरङको पथरी शनिश्चरे नगरपालिका स्थित भुटानी शरणार्थी शिविरमा 5औं अन्तर्राष्ट्रिय आमन्त्रण शरणार्थी च्यालेन्ज कप हुने भएको छ। आउँदो माघ 2 गतेदेखि 15 गतेसम्म प्रतियोगिता हुन लागेको हो। युथ फ्रेन्डली सेन्टरको आयोजनामा हुन लागेको प्रतियोगितामा 14वटा टिमले प्रतिस्पर्धा गर्दैछन्। यसअघिका 3वटा संस्करण झापाको बेलडाँगीमा भएको थियो। सोमबार पत्रकार सम्मेलन गर्दै विजेताले 1,01,000 रुपैयाँ र उपविजेताले 51,000 रुपैयाँ नगद प्राप्त गर्ने जनाइएको छ। तेस्रो मुलुक पुनर्वासमा रहेको सेक्टर I परिवार अमेरिकाले मुख्य प्रायोजन गरेको छ। लागु औषध दुर्व्यसनीबाट युवालाई जोगाउन र खेलको माध्यमबाट शरणार्थी शिविर र बाहिरका खेलाडी बीच भातृत्व प्रदान गर्न कार्यक्रम गरिएको आयोजक समितिका करण राईले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल मेडिकल काउन्सिलले पहिलो पटक आफू मातहत दर्ता भएका सबै चिकित्सकहरूको विवरण अद्यावधिक गर्ने काम सुरु। 6 महिनासम्म अद्यावधिक नगरे लाइसेन्स खारेज गरिने। काठमाडौँको वायु प्रदूषण सोचेभन्दा अत्यधिक बढ्न थाल्यो। विश्वका 50 सहरमध्ये प्रदूषणका हिसाबले काठमाडौँ पहिलो नम्बरमा। सर्वोच्च अदालतलाई संविधान अनुसार प्रतिनिधि सभा विघटन हुँदैन भनेर दलहरूले स्पष्ट भन्नुपर्ने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। मोही माग्नेले ढुङ्ग्रो लुकाएर समस्याको समाधान नहुने तर्क। लागु औषध प्रयोगकर्ता र कारोबारीलाई धरान प्रहरीले केही घण्टाको फरकमा पक्राउ। पक्राउ पर्नेमा धरान तेह्रका सचिन प्रधान र मोरङ केराबारी गाउँपालिकाका सन्दीप राई। छुरा प्रहार गरेर नगद र मोबाइल लुटपाट गरी फरार भएका दुई युवा पक्राउ। पक्राउ पर्नेमा गजेन्द्र प्रसाद ठाकुर र मुकेश मण्डल। तेह्रथुमको बसन्तपुर बजारमा लिम्बू जातिको मौलिक परिकार पाइने तारेवाहिम अर्थात् पाहुनाघर सञ्चालनमा। लिम्बू जातिका सबै परिकार पाइने। र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एक बालकको कोरोना संक्रमणबाट मृत्यु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।